यहाँ मितेरी पुलमा चाहिँ यो क्रस खुकुरी राखिएको छ। यो पुलको यो छेउछेउमा चाहिँ रेड लगाइएको छ, डार्क रेड भने यो पुलको हिँड्ने बाटोमा चाहिँ नै भनौँ न, अब यो हिँड्ने बाटोमा ब्ल्याक छ भने यो पुलको छेउछेउमा चाहिँ।
होइन, त्यही उहाँहरूको नाम हाल्नुहुन्छ होला, छाना हाल्नुहुन्छ।
त्यही कुरा चाहिँ हुन्छ। त्यो चाहिँ अब घुम्न आउने व्यक्तिहरूले चाहिँ होइन राम्रो बनेछ भनिदिनु भयो भने चाहिँ अब तर अब भनिदिनु भन्दा पनि राम्रो छ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइपुगेको छु मितेरी पुल। मितेरी पुलमा यो मितेरी पुल जाने बाटोमा चाहिँ यस्तो बनाइएको छ। यहाँ नजिकै बगमबेली पनि ल्याएर रोपिसक्नु भएको छ रामदाईले नै होला। र अब यहाँ अगाडि नाउ आकार बन्न बाँकी छ। लगभग अब मितेरी पुलको काम सकिँदैछ भनौँ। र आज निकै हिजोभन्दा खोला बढेको छ, आवाजले नै थाहा पाइन्छ। र अहिले चाहिँ रङरोगनको काम धमाधम भइरहेको छ। सँगै यो चाहिँ बत्तीको लागि पोल भनौँ, खाम्बा भनौँ है, गाडी सकिएको छ। टेक्दैहरू धमाधम जाम गर्दै हुनुहुन्छ जस्तो लाग्यो। तिनवटा सकिसक्नु भएको रहेछ भने यहाँ सबैजना अहिले रङको लागि तयारी गर्दै हुनुहुन्छ। रङ रोगनको काम भइरहेको छ। र यहाँ मितेरी पुलमा चाहिँ यो क्रस खुकुरी राखिएको छ। र अघिल्लो भिडियोमा मैले यो राख्दै गर्दा पनि देखाएको थिएँ है। अहिले त रङ रोगन पनि भइसकेको छ। र यो क्रस खुकुरी नै किन राख्ने कुरा पनि हिजो लाउरे मामाहरू आउनु भएको थियो, उहाँहरूले प्रश्न पारिदिनु भएको छ भने अहिले रङको काम धमाधम भइरहेको छ। र यो तल्लोपट्टि र माथिल्लोपट्टि दुवै पुलको तल्लो र माथिल्लोपट्टि नै यो क्रस खुकुरी राखिएको छ। र अहिले सरसफाइसँगै रङरोगनको काम भइरहेको छ। अहिले घुम्न आउनेहरूलाई प्रवेश गर्न दिएको छैन। र अब कलर यो पुलको कलर यही नै हो कि कुन हो भनेर अहिले म यहाँ लाउँदै हुनुहुन्छ उहाँहरूसँग पनि सोध्नेछु। र यति धेरै है कलरहरू। ल नमस्कार, के हेर्दै हुनुहुन्छ? ए रङ गरेको। आज के हुँदैछ काम पुलमा?
रङरोगन हुँदैछ,
रङ रोगन। हाम्रो रङ यही हो अब?
सकिएको नि, यो फाइनलै हो।
ए यो सबै यो रेडै बस्यो। यो रेडै राख्नुको कारण चाहिँ के छ?
यो त मलाई पनि थाहा छैन,
सल्लाह त गर्नुभएको थियो होला नि त तपाईँहरूले।
अब उहाँहरूले पनि चुज गर्नुभएको थियो, मैले के भन्नु
ए उहाँहरूले भन्दाखेरि रामदाईले कि लौरे मामाहरूले?
मामाले
ओहो, यो रक गार्डनलाई म्याच गर्ने भनेर हो कि क्या हो? रक गार्डनमा विशेष गरी यही कलर होइन, धेरैभन्दा धेरै।
उहाँलाई यो रङ मन पर्नु भयो, त्यसले यो रङ नै हाल्यो,
ओहो, भनेपछि अब यो रङ नै फाइनल रङ भयो।
यही फाइनल।
धेरैले धेरै गेस गर्नुभएको थियो होइन, तर फाइनल चाहिँ यो रेड भन्दा रेड पनि होइन, यसलाई के भन्ने, रेडै हो।
खोइ यस्तो प्योर रेड हो यो चाहिँ, तर अलिक डार्क टाइपको आएको छ, सेम पारी जस्तै हो, कफी कलर पनि छैन।
ए हजुर, हो। यो विशेष गरी रक गार्डन होइन, यहाँबाट हेर्दा रक गार्डनसँग एकदमै म्याच गर्ने कलर।
हजुर,
रामदाईले चाहिँ भन्दै हुनुहुन्थ्यो रोज गार्डनमा छ नि यो दुई कलर लाउने हो कि भन्दै हुनुहुन्थ्यो, कालो र यो कस्तो भन्ने यो
यसलाई यो त यो हो ब्राउन हो, पिङ्क ब्राउन हो यो।
ए ब्राउन, Pink brown,
brown चाहिँ ब्राउन कलरले नभएर अब यही चुज गर्नुभयो उहाँहरूले।
ए यस्तो लाउने भन्दै हुनुहुन्थ्यो। तर अहिले चाहिँ फिक्स चाहिँ रेड, डार्क रेड कलरमा छ। र अब फाइनल पनि भइसक्यो। अब बाँकी काम
बाँकी छाना हाल्नु छ, अब
छाना लाउँछौँ। अनि यो दाताहरूको बोर्ड, हजुर
सकियो, नाम लेखेर लाउनुहुन्छ, त्यो लगाइसक्यो, लाउ सकिनँ। अब 90% काम सक्यो, 10% भनेको त्यही उहाँहरूको नाम हाल्नुहुन्छ होला, छाना हाल्नुहुन्छ, त्यसपछि लगाउनु सक्यो
त्यो नाम चाहिँ तपाईँहरूले ल्याउने हो कि?
होइन, त्यो मामाहरूले पनि ल्याउनुहुन्छ, हाम्रो रामदाले थाहा छ त्यसको त
ए तपाईँहरूको जिम्मामा परेन।
परेन।
भनेपछि त अब तपाईँहरूको त छाना मात्र छ।
छाना मात्र हो,
ल, निकै होइन लामो समयपछि अब मितेरी पुलको काम सकिँदैछ,
सकिँदैछ।
कस्तो लाग्दैछ? खुसी लाग्दैछ? भने जस्तो भयो भएन के छ?
के भन्नु पर्यो अब, राम्रै भन्नु पऱ्यो नि त, राम्रै छ, के भन्नु।
राम्रै भयो है। अहिले अब आफूले काम गरेको कामहरू पनि त कति चित्त बुझ्दो हुन्छ होइन, कति यस्तो अब हुन्छ नि, कति निकै समय नै भयो नि त है, टुक्रा टुक्रा गर्दै ल्याउनु भयो।
5-6 महिना भयो नि, यो 6-7 महिनै भयो नि सुरु गरेको त।
हजुर हो,
अन्त के मागिन्छ, लगभग लगभग कहिले क्लियर भयो।
सन्तोषजनक नै रह्यो। कहिलेकाहीँ होइन यो भएन त्यो भएन भन्ने पनि भयो होइन, फेरि समयमै बन्यो पनि
समय भयो होइन। सिजन पानी बाढी परेको सिजन चाहिँ पानी बर्खाको सिजनमा काम गर्न गाह्रै हुन्छ।
हो।
अहिले अब ठिकै छ यतिको, लगभग लगभग हाम्रो कामको लगभग पार्ट चाहिँ सकिसक्यौँ हामीले। अब छाना लगभग सक्दैन, लगभग पार्ट सकिन्छ हाम्रो।
भनेपछि छानाको काम बाँकी छ। अब छानाको काम चाहिँ तपाईँहरूले थाल्नु भएपछि कति दिनमा सक्नुहुन्छ?
दिनको हिसाब भएन भने छाना त सकिहाल्छ नि, के धेरै छैन नि, लाग्दैन।
ए, एक दिन पनि लाग्दैन?
एक दिन चाहिँ लाग्यो भनौँ न, एक दिन लाग्छ।
एक दिन लाग्छ।
तर के हुन्छ अब छाना ठोक्दै गएपछि थाहा हुन्छ क्या कस्तो छ कसरी हुन्छ। अब
यो खाले छाना लाउनै भएको थिएन कि के हो यो नाउ आकारमा?
आउनु त अब खोइ डिजाइनै के के आउँछ घरि कस्तो कस्तो के बन्छ, अब बनाउनु पऱ्यो नि त होइन, आउँदैन भने त भएन नि, अब यसमा मिलाउनु पर्छ।
होइन, लाउनु नआउने त कुरै भएन नि, तपाईँहरूको कामै होइन त्यही छ।
हजुर,
तर पनि यो चाहिँ यो खालके चाहिँ प्राय यो खालके छाना चाहिँ तयार पार्नु भएको थियो कि थिएन भन्ने
पहिलोचोटि हामीले यस्तो
पहिलोचोटि। तपाईँहरूको कामै यही हो होइन, यसको डिजाइन चाहिँ फाल्टो हो तर एउटै त हो।
कामै यो हो कि अब डिजाइन फाल्टो हो, काम त एउटै हो, त्यसको लुक्स मात्रै फाल्टो हुन्छ।
हो, त्यही भएर नआउने कुरा त हुनै भएन, र नआउने भए त यति राम्रो बन्ने पनि थिएन होइन, यति राम्रो बनेको छ। सुरुमा गोलाई आकारमा थियो जस्तो लाग्छ होइन डिजाइन।
सुरुमा गोलाइ थियो, त्यसपछि चेन्ज भयो, फेरि यो खालको अन्डा आकारमा आयो, त्यसमाथि फेरि नौ आकारमा भयो, कतिचोटि चेन्ज भयो चेन्ज भयो।
हो, यो चेन्ज हुँदा चाहिँ तपाईँलाई कतिको त्यो के हुन्छ नि अब झन्झट लाग्यो लागेन? अब सुरुमा
काम सुरु भएकै थिएन, के झन्झट मान्नु नि, त्यो अब मौखिक चेन्ज भयो नि त, काम चाहिँ सुरु भएको थिएन, त्यही भएर केही टेन्सन भएन।
कस्तो चाहिँ बन्ने होला होइन, चेन्ज भएको भएकै भन्ने त लाग्थ्यो होला।
बन्ने त अब कस्तो हुन्छ नि, बन्ने त अब बनि नै हाल्छ जसरी पनि, तर के खालको बन्छ भन्ने कुरो चाहिँ भयो त्यतिखेरै थाहा भएन हामीलाई चाहिँ।
हजुर,
बनाउँदै गएपछि अब देखिँदो रहेछ, भइहाल्यो त, बन्दै गएपछि थाहा पाइहाल्छ।
बनाउने ए बन्दै गएपछि होइन आकार पनि निस्क्यो, नाम पनि निस्क्यो होइन, भने जस्तो पनि भयो, सबैले रुचाइदिनु भएको छ। अहिले आएर सुरुमा अब यो हट नबनाउने पनि निर्णय भएको थियो होइन, अब पोस्टरमा त थियो तपाईँहरूले सुरुमा हेर्दा त होइन, पछि अब फेरि यो त नबनाउने यतिमै सक्ने भन्ने कुरा पनि थियो, फेरि बनाउने भनेर पनि थाल्नुभयो। आज सक्नु पनि भएको छ, अब छानाको काम बाँकी छ, अब अन्तिम अन्तिम चरणमा नै आउनुभयो भनौँ।
अन्तिम चरणमा
र अनुभव पनि सेयर गर्नुभयो कस्तो रह्यो भनेर। अब विशेष गरी हाम्रो दाताहरूलाई भनौँ, पुल निर्माण गर्नुहुने दाताहरूलाई के भन्नुहुन्छ? विशेष गरी जिम्मेवारी तपाईँ है, तपाईँलाई साथ दिने त धेरै हुनुहुन्थ्यो
ठिकै छ, मामाहरूले खुसी लाग्यो, उहाँहरूले यत्रो सहयोग गर्नुभयो, अब राम्रै पाउनु भएको छ, उहाँहरूको दुःखको पैसाले पाउनु भएको छ यत्रो, अब केही केही सहयोग गरेर त सहयोग नै गर्नुभएको छ त हामीलाई यतिको लागि, अन्त अरू के चाहियो र हामीलाई होइन त। सबैले ठुलो भनेको बन्नु नै ठुलो हो नि त, र सहयोगदाताहरू सहयोग गर्नु ठुलो हो नि त, योभन्दा उता त के भन्नु अरू त हामीलाई,
आफ्नो ठाउँमा होइन, यति राम्रो बनाइदिनु भयो, सहयोग गरिदिनु भयो,
यही ठुलो हो नि हाम्रो लागि त,
त्योभन्दा ठुलो केही छैन।
त्योभन्दा ठुलो केही छैन, त्योभन्दा ठुलो भनेको यति नै हो।
ल, यति नै हो। ल धन्यवाद। विशेष गरी यहाँ अब दाइले चाहिँ होइन जिम्मा लिएर काम गर्नुभयो र अहिले यति राम्रो बनेको छ है, आफै पनि हेरिराख्नुहुन्छ यहाँ बसेर मितेरी पुल अहिले रङरोगनको काम हुँदैछ। ल हस्, धन्यवाद तपाईँलाई।
हुन्छ,
अब यहाँ जान मिल्दैन होला है अहिले, के छ?
यसमा आधीसम्म जानु पाउँदैन, त्यो मान्छे हिँड्ने सँगै जानु।
ए यही ल, ए ल, यहाँ पुरै नजाने किनभने रङ लाउँदै हुनुहुन्छ त, त्यही भएर पनि अहिले यस्तो बनेको छ, यति चिटिक्कको बनेको छ। अब हाम्रो फिक्स कलर यही भयो भनेर पनि जानकारी दिनुभयो, यस्तो कलर बसेको छ। यहाँ धेरैजनाले चाहिँ कुन कलर लाउने कस्तो भन्ने थियो होइन, कलर चाहिँ यही फिक्स भएको छ। यहाँ तल पनि यही रेड नै लगाइएको छ।
र खुकुरी त अब खुकुरीको कलरमै भइहाल्यो। अहिले दुईजना हुनुहुन्छ, कलर गर्दै हुनुहुन्छ। र यो क्रस खुकुरी अलिक सानो पो भयो कि के हो भनेर पनि कमेन्ट गरिदिनु भएको थियो है। सानो त छैन, किनभने अब यो भिडियोमा देखेको र प्रत्यक्ष देखेको अलिक फरकै हुन्छ है। तपाईँ पनि नजिकै हुनुहुन्छ भने आएर हेर्न सक्नुहुनेछ र आफूलाई लागेको प्रतिक्रिया राखिदिनु भयो। तपाईँको पनि मैले एन्सर दिएँ। र अहिले म नजिकै छु, खुकुरी अब यो भित्रबाट देखिँदैन है, यो माथिल्लोपट्टि। अहिले म माथिल्लोपट्टिबाट नै देखाउनेछु। यहाँ धमाधम रङ रोगनको काम हुँदैछ, दुईजना हुनुहुन्छ। नमस्कार भाइ।
हजुर नमस्ते।
ल, तलको भागमा लगाइसक्नु भयो हो?
हजुर
पुल मुनिको भागमा लगाइसक्नु भयो हो?
हजुर
अब पुरै
हजुर
कम्प्लिट भइसकेको हो?
हजुर मुनिको कम्प्लिट भइसक्यो।
ए, मुनिको भएर अब माथिल्लो भागमा मात्रै।
हजुर यो
ल ल ल, यहाँ काम हुँदैछ, त्यही भएर पनि कुराकानी प्लस काम। र अब हाम्रो यो खुकुरीको पनि अन्तिम हो।
हजुर अन्तिमै यो चलाइ चाहिँ कसले लगायो?
ल, सेतो सेतो र ब्ल्याक, यसलाई के भन्ने? सेतो कलर भन्ने हो, सिल्भर कलर र ब्ल्याक है।
सिल्भर कलर हो। हजुर
खुकुरीमा चाहिँ लाउनु भएको छ, क्रस खुकुरीमा। आज कतिजना हुनुहुन्छ?
आज हामी चारजना।
चारजनाको टिम हुनुहुन्छ। र रङरोगनको काम हुँदैछ। भाइसँग कुराकानी छोटो मिठो गरेँ। र विशेष गरी यो पुलको मुनि भागमा चाहिँ एकदमै त्यो अब सेफ्टीहरू छैन नि त, सेफ्टी बिना नै काम गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि सक्नुभएछ भने चाहिँ माथि पुलमाथि त सुरक्षितै छ, त्यस्तो अप्ठ्यारो छैन। र लगभग अब कहिले सक्दै हुनुहुन्छ कलर?
पुलको त लगभग सकियो भन्दा हुन्छ।
आज सक्यो? आज सक्नुहुन्छ? ओहो, ल, मितेरी पुलमा अब यो फिक्स होइन त, यही अब फाइनल फाइनल फाइनल।
फाइनलै हुन्छ।
यो पर चाहिँ किन? ए, अब यहाँ चाहिँ कालो लाग्ने हो?
हजुर प्राइमर हो यो कालो।
ए, यो प्राइमर हो। ल, ओहो, यो पुलको यो छेउछेउमा चाहिँ रेड लगाइएको छ, डार्क रेड भने यो पुलको हिँड्ने बाटोमा चाहिँ ब्ल्याक लगाइएको छ। ल, आज सक्दै हुनुहुन्छ?
हजुर लगभग सकियो आज।
ए ल, आज सक्दै हुनुहुन्छ भनेर पनि जानकारी दिनुभयो। ल, पर चाहिँ बाहिरतिर भन्नुभएको?
हजुर यता चाहिँ बाँकी छ हाम्रो, बाहिरको रेलिङ छ नि।
ए, यो पुलको परेन, पुलदेखि बाहिर पुलको चाहिँ कलरको काम सकिँदैछ।
हजुर
र कस्तो देखियो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यहाँ धमाधम काम गर्दै हुनुहुन्छ है। हामी दैनिकै यहाँको बारे जानकारी दिने हाम्रो प्रयास र काम निरन्तर भइरहेको छ। र यस्तो छ कलर ब्ल्याक र रेड नै भनौँ न। अब यो हिँड्ने बाटोमा ब्ल्याक छ भने यो पुलको छेउछेउमा चाहिँ रेड छ र खुकुरीमा चाहिँ गोल्डन होइन, सिल्भर कलर र ब्ल्याक लगाइएको छ। र अब केही समयपछि नै अब यो बाटो हुँदै रक गार्डन र रोज गार्डन हामी आउन जान सक्छौँ। र अहिले चाहिँ म रक गार्डनको दृश्य देखाइरहेको छु। रक गार्डन एकदमै भिडभाड छ, विशेष गरी छुट्टीको कारणले गर्दा पनि होला। नानीहरूको छुट्टी भएको दिन त एकदमै भिडभाड हुन्छ, किनभने अभिभावकहरू आउनुहुन्छ र यहाँको मात्रै नभएर विभिन्न ठाउँबाट आउनुहुन्छ। यस्तो छ, पार्कमा भिडभाड छ। म पर चाहिँ गइनँ किनभने त्यहाँ रङ रोगनको काम हुँदैछ होइन, त्यही भएर पनि गइनँ। ल, भाइहरूको काम देखाएँ, कामबारे जानकारी दिएँ, कस्तो बन्यो तपाईँहरू पनि प्रतिक्रिया दिनुहोला। ल, अहिले म पुलबाट बाहिर आइसकेको छु, माथिल्लोपट्टिबाट देखाउँदैछु। यस्तो छ, माथिल्लोपट्टिबाट पनि यो क्रस खुकुरी देख्न सकिन्छ भने तल्लोपट्टिबाट पनि दुईपट्टि नै राखिएको छ।
विशेष गरी यो पुल निर्माणमा सहयोग गर्नुहुने दाताहरूलाई धेरै धेरै धन्यवाद है। सबैको नाम नम्बर त हामीलाई याद नहोला, तर पनि तपाईँहरूको कामलाई विशेष गरी धेरै धेरै धन्यवाद। तपाईँहरूले यति राम्रो बनाइदिनु भएको छ, त्यही भएर हामीले देखाउन पाएका छौँ, जानकारी दिन पाएका छौँ र सबैजना खुसी हुनुहुन्छ। र यो ढुङ्गाको बारे पनि मैले हिजो मामासँग कुराकानी गरेको थिएँ है। यो ढुङ्गालाई यतिकै त छोड्नु हुँदैन भन्नुभएको छ, किनभने निकै गहिरिनु त गहिरेको छ यता यो खोला बगेको भाग होइन, र प्रकृतिसँग कसैले पनि च्यालेन्ज गर्न सक्दैन र प्रकृतिको केही अब भर नै हुँदैन होइन, केही नहुन पनि सक्छ र भोलिको दिनमा यो ढुङ्गा नै बगाउन पनि सक्छ, हल्लाउन पनि सक्छ भनेर कुराकानी भइसकेको छ। अब अहिले त खोलामा पानी छ, काम हुँदैन, तर हिउँदो लागेपछि भने अवश्य पनि त्यसलाई हामीले सोचेका छौँ, त्यसलाई बनाउने हो, गर्ने हो भन्नुभएको छ मामाहरूले पनि। र उहाँहरू पनि निरन्तर अनुगमनमा आइराख्नु भएको छ, काम कस्तो भइरहेको छ भनेर। र अहिले चाहिँ म यहाँ टेक्दै को तर्फ जाँदैछु। त्यो चाहिँ झाँक्री दह अगाडि यस्तो बन्दैछ र यो रेलिङ चाहिँ कसले सहयोग गर्नुभएको भनेर मैले अघिल्लो भिडियो हुँदै पनि जानकारी दिएको छु है। राम दाइले भन्नुभएको छ इन्दिरा चोङबाङ अमेरिकाबाट आउनु भएको थियो केही समय अगाडि, अब त लगभग फर्किनु पनि भयो होला। यस्तो छ, यहाँ दाईहरू धमाधम बनाउँदै हुनुहुन्छ। नमस्कार टेक्दै। ल दाई, के बन्दैछ यहाँ?
यो यहाँ अलिकति बार लाउनको लागि बार त्यहाँबाट यता बन्द।
गाह्रो भनेको अब यहाँदेखि हजुर बन्द हो? ओहो ल, यहाँबाट चाहिँ अब यो हामी खोलै खोला होइन नर्सरी जान्थ्यौँ, अब भने चाहिँ बन्द हुँदैछ होइन दाई?
हजुर,
यहाँ के गाह्रोले बन्द गर्नुहुन्छ कि के छ दाई?
होइन यहाँ यस्तो पाइपै बस्छ यो रेलिङ।
रेलिङै ढोका बस्दैन।
हजुर, बन्दैन होला।
ओहो ल, यहाँ यो झाँक्री दह अगाडि हो र अहिले चाहिँ दाईहरू धमाधम काम गरिराख्नु भएको छ। अब यो रेलिङको लागि पिल्लर पनि जाम गरिसक्नु भएको छ भने यो बत्तीको लागि जोइन भइसकेको हो दाइ?
हजुर, बत्तीको लागि चाहिँ भइसक्यो कि।
बत्तीको लागि तिनवटा।
हजुर
ओहो ल, बत्तीको लागि जाम गरिसक्नु भएको। अब यो चाहिँ यहाँ बन्द गर्नको लागि तयार हुँदैछ, हेर्दै हुनुहुन्छ एकदमै नाप जाँच गर्दै।
हजुर
अब लगभग यो रेलिङको काम पनि सक्दै आएको हो दाइ,
हजुर, अब सिद्धिनु लागेको लगभग, अब सिद्धियो नै भनौँ न।
सिद्धो नै भनौँ है।
हजुर, सिद्धियो, तर अब यहाँनिर यसमा बाँकी रह्यो बार्नलाई, अनि त्यो के अरे त्यो नाउ जस्तै आकारको चाहिँ त्यो बनाउनु।
अब यहाँ हजुर हो छेउमा
हजुर, तल्लो छेउमा। हजुर
हो, लगभग अब केही काम बाँकी छ, नत्र अब सक्यो भन्दै हुनुहुन्छ।
हजुर
हेर्दा हेर्दै रेलिङ पनि बस्यो होइन दाइ?
हजुर,
कस्तो देख्यो दाइ रेलिङ बसेपछि? बनाउनेलाई नै सोधेँ आज।
त्यसो त राम्रो छ नि, मान्छे पनि सुरक्षा भयो, लडेन, खोलातिर लडेर गएन होइन,
हो
धेरै राम्रो छ।
धेरै राम्रो है। खोलातर्फ पनि अब विशेष गरी अहिले अब रेलिङको लागि यहाँ बनाउँदै हुनुहुन्छ तपाईँले, यहाँ नै बन्द गरेपछि त धेरै सेफ्टी भयो।
हजुर, सेफ्टी। यता मासतिर अब कता कता अप्ठ्यारो छ होइन, फेरि यता मासतिर चाहिँ अब त्यो फाल्तु बगैँचाहरू मात्रै छ, त्यसमा बगैँचा भएको एरियातिर यतातिर त्यो बाटो छैन कि, अनि बाटो छैन।
हो हो, बाटो छैन,
अब मान्छे बाटो भए त अब त्यो बाटो बाटोबाट हिँड्थ्यो, अब बाटो नभए चाहिँ जताततै अब
बाटो बनाउँदै हिँड्छन्
बाटो हिँडेपछि त्यो बगैँचाहरू मर्छ, टेकिन्छ, भाँचिन्छ भन्ने।
हिसाबले चाहिँ अब बन्द हुँदैछ।
हजुर
र यहाँ झाँक्री दह, अब झाँक्री दह पनि पुल सँगसँगै काम सक्ने भन्नुभएको छ।
अब हेरौँ ल। अब टेक्दैको काम कतातर्फ?
अब खै माथितिर के अरे त्यो झाँक्री के अरे माथि महनतातिर हुन्छ होला, यता लगभग।
मौनता क्षेत्र।
अब यहाँ पनि छ पारीपट्टि रक गार्डनपट्टि चाहिँ अलिकति त्यो बाटोहरू छ, त्यहाँनिर शिलालेखको लागि अलिकति वाल छ, अनि तिनीहरू सिद्धेपछि चाहिँ माथि मोहनतामा।
हजुर। ए अब यो पारी रक गार्डनमा यो ढलाइ गर्नुपर्ने हो पुलको छेउमा।
हजुर, त्यो अब ढुङ्गा हाल्दै मसला हाल्दै त्यहाँ त्यो प्याक गर्नु पऱ्यो त्यो स्लोप बाटोमा पुलको लास्टको त्यो पिल्लरको छेउमा लगभग त्यो पुल सरिसकेको छ पिल्लर।
ए हजुर हजुर, त्यो गहिरो छ नि, गहिरो हो।
हजुर,
त्यसपछि भने काम यहाँ सकियो,
लगभग यहाँ सिद्धिएको काम त छ के केहरू अब अरूहरू होइन, बिस्तारै अब तिनीहरू।
विशेष गरी मितेरी पुलको होइन, मितेरी पुलको लागि चाहिँ सक्यो।
हजुर हजुर हजुर, अब मुख्य मुख्य काम चाहिँ सिद्धिनु लाग्यो भनौँ न।
ल हस्, धन्यवाद टेक्दैलाई।
अब हुन्छ,
अब भन्दै हुनुहुन्थ्यो, जोडिहालौँ न त थोरै।
होइन त्यो भन्न लागेको चाहिँ यो अब पुलको त्यो बिचमा त छाना लगाउनु बाँकी छ।
हजुर, छानाको काम मितेरी पुल
हजुर, त्यो भाइहरूले अब कलर गरिसक्नुभयो। छाना भनेको अब छिटै लगाइहाल्नुहुन्छ त्यति सानोमा होइन, र सानो भन्नाले पनि अलिकति त्यो डिजाइनहरू काट्नुपर्छ, त्यो पनि सेम नाउँ जस्तो छ त्यो छाना पनि।
हो, हो नाउ आकारमा होइन दाइ?
हजुर, त्यसले गर्दाखेरि अलिकति के अरे थोरै टाइम लाग्छ।
र कस्तो बन्यो मितेरी पुल टेक्दै त विशेष गरी सुरुदेखि होइन कस्तो बन्छ भन्ने थाहा नपाई पिल्लरदेखि होइन बनाएको बनाएकै गर्नुहुने हो।
हजुर, हो, हजुर हजुर हजुर, धेरै राम्रो हुँदैछ हुनु त होइन।
हजुर,
अब यसमा के भन्दाखेरि अब हामी त बनाउने हो, यहाँको अब स्थानीय पनि हो, त्यसो हुनाले हामीले मात्र अब हामीलाई त राम्रै लागिरहेछ, तर अब राम्रो नराम्रो त अब अरू हजुर पर्यटकले छुट्याउने हो होइन, त्यसले भनिदिने हो।
पर्यटकले। हजुर
अब हामीले त अब सक्दो राम्रै होस् भनेर बनाएको, अब त्यही भएर हामीले भन्नुभन्दा पनि अरूले चाहिँ राम्रो छ छैन भनिदिनु भयो भने राम्रो।
हजुर, ल ल टेक्दैको भनाइराखेँ। हामीले राम्रो भन्ने भन्दा पनि घुम्न आउनेहरूले रुचाइदिनु पर्यो होइन दाइ?
हजुर हजुर हजुर
उहाँहरूले रुचाउनु भयो भने चाहिँ ओहो राम्रै बनेछ है भन्ने हुन्छ होइन दाइ?
हजुर, सबैभन्दा सही कुरा चाहिँ हुन्छ त्यो चाहिँ। अब घुम्नु आउने व्यक्तिहरूले चाहिँ होइन राम्रो बनेछ भनिदिनु भयो भने चाहिँ अब, तर अब भनिदिनु भन्दा पनि राम्रो छ भने राम्रै भन्ने हो, नराम्रो छ नराम्रै भन्ने हो। हुन त अब प्रायः जस्तो यहाँ हामी कन्टिन्यू काम गरिरहेछौँ, धेरैले भनिरहेछ अब राम्रै बनेछ, कति राम्रो हुँदै रहेछ भनिरहेछ भन्नु चाहिँ होइन।
कतिजना छिरी पनि हाल्नु खोज्नुहुन्छ होइन अहिले रोक्दा रोक्दा।
हजुर हजुर, त्यही त अलिक समस्या अहिले यो पुल चाहिँ कम्प्लिट भइसकेको छैन हरेक काम, अब कलरहरू हुँदैछ थोरै थोरै खचरा खुचरो अलिअलि काम छ। अब त्यो कामहरू नसिकेसम्म चाहिँ अब मान्छे अब हेऱ्यो हुनु त पुल देख्छ होइन, अब हिँड्न खोजिहाल्छ जो पनि।
हो, जाउँ जाउँ लागिहाल्ने होइन,
हजुर, अनि त्यो भएर अहिले चाहिँ अलिकति बन्द गरेको छ। केही समयपछि त अब यो वारिपारि राम्रो हुन्छ घुम्न आउनेलाई पनि।
सबैको लागि नै हो होइन दाइ?
हजुर हजुर हजुर
सबैको लागि हो, घुम्न आउनेकै लागि हो। र विशेष गरी दाताहरूलाई पनि सम्झिनु पर्छ होला है दाइ?
हजुर, एकदमै उहाँहरूको नै सबै कुरा यहाँनिर सहयोग हरेक भूमिका भनेको दाताहरूको नै छ यहाँनिर होइन।
हो
यत्रो धेरै धेरै अब यहाँनिर यो यत्रो धेरै बजेटबाट बनिएको यहाँको संरचनाहरू अब कुनै सरकारी पैसाबाट होइन, अब न यो स्थानीय बजेट हो अब होइन, न त केन्द्रीय बजेट हो, कुनै अब कुनै तहबाट पनि यहाँ सरकारी बजेटहरू लागेको छैन।
हो
यति धेरै लगानी भएर पनि यो सबै अब के अरे नेपाली दाजुभाइहरूको सहयोग हो, यो चाहिँ आर्थिक सहयोग होइन, अनि त्यसपछि श्रम सहयोग, हरेक कुरा सहयोगै सहयोगले यहाँ बनिराखेको छ।
हो
एउटा धरान बनाऊ है, धरानको विकास अलिकति होस् है भन्नको निम्ति पनि यो यति साह्रो लागि पर्नु भएको छ सबैजना। अब के अरे यति धेरै अब लगानी गरेर उहाँहरूले सहयोग गरेर यति धेरै श्रम सहयोग जुटाएर गरेपछि होइन, अब धरानलाई भन्नाले पनि एकैचोटि धरानलाई पुग्ने गरी त सहयोग आर्थिक नजुट्ला, तर अलिक कस्तो हुन्छ भने जस एकातर्फबाट त एउटा पाटोबाट त होइन सहयोग पुग्यो नि त यहाँको।
हो
अब अलिकति जस्तै अब यहाँनिर लाखौँ लगानी गरेर चाहिँ यो संरचनाहरू बनाएको छ। अब त्यसपछि अब धरानको विकासको लागि भन्नुको अर्थ कसरी त विकास हुन्छ त? यो बनाउने बित्तिकै विकास त हुँदैन होइन। तर कसरी हुन्छ भन्दाखेरि अब सबैजना यहाँ अब जति पनि अब विभिन्न ठाउँबाट घुम्नु आउनुहुन्छ, उहाँहरूले यहाँ अलिकति अब थोरै टिकट राखेको छ अहिले होइन, 20 रुपियाँ टिकट राखेको छ अहिले। त्यो एउटा त्यो चाहिँ के भने उहाँहरूको एउटा सहयोग हो, यहाँनिर पर्यटक दाताहरूको एउटा सहयोग नै हो त्यो होइन। त्योबाट चाहिँ अब यति यो संरचना बनिसकेपछि अब उहाँहरू आउनुहुन्छ, घुम्नुहुन्छ, हेर्नुहुन्छ होइन। अनि एउटा यो बाटो भयो नि त होइन। अब योबाट चाहिँ उहाँहरूको अब एकजनाले 20 रुपियाँ तिर्नुहुन्छ भने यहाँ धेरैजना आउनुहुन्छ। अनि बल्ल सुरु भयो क्या अब धरानलाई एउटा सहयोग सेवा, उहाँहरूले पनि अब कति नहिचकिचाइकन अब 20 रुपियाँ तिर्नुहुन्छ होइन। अब त्यो हुँदाखेरि सहयोग भनेको चाहिँ अब पहिले त अब लगानी भयो धरानको लागि एउटा सहयोग विकासको लागि भन्ने कुरा थियो नि त यहाँनिर। अब त्यो कहाँबाट हुने त भन्दाखेरि भर्खर पनि भने अब यो संरचनाहरू बन्ने बित्तिकै त विकास त हुने होइन, तर एउटा विकासको बाटो चाहिँ यो हो कि अब हजुर यो अब जस्तै मितेरी पुल बन्यो, अब वारिपारी एउटै ठाउँबाट हिँड्न पाइने भयो होइन।
हो, तय हुन्छ।
अब पछि अब अहिले दुई ठाउँ छ टिकट, पछि मिलाउँला एकातिर होला अब होइन।
हजुर हो
अब यो मितेरी पुल चलेपछि अनि गरेपछि एउटा के अरे पर्यटकले चाहिँ नि अब यहाँनिर उहाँहरूले 20 रुपियाँ तिरेको नै धरानको लागि सहयोग भयो। अब त्यो 20 रुपियाँ उहाँहरूले कसरी तिर्ने त, अब धरानको सहयोग धरानको विकास कसरी हुन्छ त भन्दाखेरि चाहिँ अब अघि नै पनि भने अब यति धेरै के अरे आर्थिक सहयोगहरू जुटाएर एउटा यो चाहिँ सबैको लागि, जस्तै उहाँहरू पनि आउनुहुन्छ, घुम्न आउनुहुन्छ, सबैजना घुम्न आउनुहुन्छ होइन। उहाँहरूलाई पनि यसो रमित हेर्नुभयो, अब उहाँहरूले अब त्यो यसो आउनुभएको यसो रमित हेर्नुहुन्छ, त्यो बापत 20 रुपियाँ तिर्नुहुन्छ।
हो,
त्यो 20 रुपियाँ नै हो धरानको एउटा विकासको लागि सहयोगको टेवा पुग्ने भन्ने कुरा।
विकास हो, सुरुवात होइन।
हजुर हजुर हस् त हुन्छ।
ल हस्, धन्यवाद टेक दाईलाई, टेक दाईसँगको कुराकानी। र पुलमा चाहिँ अब रङरोगनको काम पनि सकिएको छ दर्शक महानुभाव। र टेक दाईसँग कुराकानी गरेँ। टेक दाईले चाहिँ सुरुवाती दिनदेखि यो मितेरी पुलमा काम गर्नुभएको हो र उहाँसँगको कुराकानी र उहाँलाई अब उहाँसँगको कुराकानीमा उहाँले कुराकानी राख्दै गर्दा आफूले होइन काट्ने कुरा पनि हुँदैन, त्यही भएर अलिक लामै भइहाल्छ कुराकानी। एकजना व्यक्तिसँग सोधेर त्यही भिडियो सक्नुहुन्छ भनेर पनि कमेन्ट गर्नुहुन्छ, तर उहाँहरूको प्रतिक्रिया पनि लिनुपर्ने हुन्छ, उहाँहरूलाई पनि राख्न मन परेको कुराहरू होइन हामीले सुनिदिनु पर्ने हुन्छ। र मितेरी पुलमा रङरोगनको काम पनि सकिएको छ भनेर जानकारी दिएर कस्तो बन्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला। र दाताहरूलाई धेरै धेरै धन्यवाद होइन, दाताहरूले पनि कमेन्ट गरिदिनु होला हेरेर कस्तो बन्यो मितेरी पुल है। र आज भने पुलबारे यति नै जानकारी दिएँ, अर्को भिडियोमा थप जानकारी दिने नै छु भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हस्त, नमस्ते।